यो व्यवस्था परिवर्तन भयो भने जेल जानुपर्छ, वामदेवले भनिसक्यो। यिनीहरू ज्यान त्यागेर निकाल्छन्।
चाहिँ भूमिका किन नपुगेको?
अब थाहा छैन, अब उहाँको कुरो उहाँले बुझ्ने, मैले कसरी बुझ्ने र? देश मेरो मात्रै हो र होइन नि, म त यो देशमा अमेरिका गएर भन्न सक्छु।
राजावादीले चाहिँ किन खोलेका पसल?
अब उनीहरूको त आफ्नो धन्दा, म त बेरोजगार छैन नि त। जो जो राजावादी छन् बेरोजगार छन्, उनीहरूले खोल्नु परेन। केपी शर्मा ओलीको त बाउमा लेख्ने नाम पनि छ, मान्छे पनि छैन। त्यस्ता मान्छेलाई यो देशमा प्रधानमन्त्री बनायो जनताले।
तपाईँ अलि बढी फ्रस्ट्रेट हुनुभयो हो।
होइन, यथार्थ त्यही हो त, गर्नुहुन्छ कि? कोमल थापा र केशरबहादुरले राजा ल्याइदिन्छ भनेर म पछाडि कुदौँ? हिजो भएका राजा बचाउन नसक्नेले गएका राजा ल्याउँछ।
राजै यो चौथाइवालाले के भनेर गयो त यसपालि?
अब जम्मैलाई तर्सायो होला मध्येका टिमन।
ओलीको नयाँ दुलै बन्न प्रचण्ड तयार होला नि त, यो अहिलेको परिस्थिति हेर्दा
अब प्रचण्ड त जतिखेर पनि तयार छ। यो दुनियाँलाई बेकुफ बनाउने व्यवसाय हो यो। जबसम्म यी तिनवटा मान्छे बिदा हुँदैनन् यो देशले मुक्ति पाउँदैन। यो म देख्दिनँ, यो केटाकेटी खेल भइरहेको छ।
कस्तो खालको देख्नुहुन्छ
जनतालाई म के के हिजो नवराजीले पार गरिसके नि त, सत्ता त एकदम राजा आइसके, विदेशीले त गर्ने काम जम्मै त गरिदिइसक्यो।
मोर्चा भनेर उहाँहरू। दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
चौथाइवाले आएर दिल्ली फर्किएपछि ओली, प्रचण्ड, देउवा सबै उत्साहित छन् भन्ने कुरो आयो। चौथाइवाले यहाँ आएर भेटघाट गरेर फर्किएपछि सत्तापक्ष प्रतिपक्ष दुइटै उत्साहित हुनुपर्ने कारण के? चौथाइवालेको भ्रमण के का लागि रहेछ, केही बुझियो बालकृष्ण सर?
अब यो चाहिँ अब यो भन्नुहोस् न, यो उनीहरूको फुलबारी हो, यो बाह्र बुँदै गरेको। अब हाम्रा प्रधानमन्त्री भन्दा माथि छ त मान्छे। अब हाम्रो परराष्ट्र मन्त्री 15 दिन धरना दिँदा परराष्ट्र मन्त्री र परराष्ट्र सचिवलाई भेट्न सक्दैनन्। अनि उस आउँदा चाहिँ ऊ लाइन लागेर आएर बस्छन्, उसैको पुरै बाह्र बुँदै मालिक आएको। मालिक आएको कुरो मालिकको आयो होला। अब यसो सामाजिक सञ्जाल र सञ्चार माध्यम हेर्दा शेखरलाई उकास्ने र गैर कम्युनिस्ट सरकार बनाउने योजना छ भन्ने यसो काहीँ काहीँ देखिन्छ। त्यो पनि अब कति सम्भव छ, के सम्भव छ, म यो नेपालको राजनीति बुझिन सक्नु छैन। सब यहाँ शेरवालाले र चौथाइवालाले पठाएका चलाएको व्यवस्थामा अब के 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 अन्दाजै हुँदैन नि यहाँ।
अब यहाँ अर्को यो अन्दाजै हुन नसक्ने खेलोमेलोभित्र अर्को एउटा आश्चर्यको कुरा के भइरहेको छ भने तारन्तार केपी ओली र प्रचण्डबीच भेटघाट र संवाद भइरहेको छ, टेलिफोन संवाद भइरहेको छ, उनीहरूबीच भेटघाट प्रत्यक्ष भौतिक रूपमै भेटघाट पनि भइरहेको छ। तर सदनमा फेरि कटाक्ष गरे प्रचण्डले। यता सदनमा दुनियाँलाई कटाक्ष देखाइएको छ, यता भित्रभित्र गोप्य भेटघाट, खुल्ला भेटघाट चलिराखेका छन्। यो प्रचण्ड र ओलीले खेलिराखेको अहिलेको यो खेलोमेलो चाहिँ के हो बालकृष्ण सर?
यो खेलोमेलो के हो भने काङ्ग्रेसले केपीलाई छोड्देला भन्ने चिन्ता छ। अनि त्यसलाई दबाब दिनलाई तिमीले विश्वास फिर्ता ल्याऊ भने म प्रचण्डसँग जान्छु है, यो प्रचण्ड भेटिरहेको छ मसित भनेर प्रचण्डसित जान्छु भन्ने सङ्केत दिएको। काङ्ग्रेसलाई विश्वास फिर्ता नल्याऊ, नयाँ दुलाई देखाएको।
नयाँ दुलै देखाएको हो।
अब यो एउटा चाहिँ उयो भन्नु चाहिँ बुक्याचा देखाएको यो। अनि संसदमा जनतामा चाहिँ एकदम मारामार काटा काट्छ, फेरि आएर भेटिहाल्छ नि। एउटै बाह्र बुँदेका टिम हुन्।
अब ओलीको नयाँ दुलै बन्न प्रचण्ड तयार होला नि त, यो अहिलेको परिस्थिति हेर्दा?
अब प्रचण्ड त जतिखेर पनि तयार छ, प्रचण्ड त जतिखेर पनि तयार छ। उसले त काङ्ग्रेसलाई अनकन्डिसनल सत्तामा जानु पनि परेन, तिमीलाई म प्रधानमन्त्री छोडिदिनुहोस् भन्छ। तर समस्या के हुन्छ भने विश्वासको मत फिर्ता लिने बित्तिकै फेरि प्रचण्ड र केपी मिले भने काङ्ग्रेस सेकेन्ड हुन्छ। अहिले काङ्ग्रेसले विश्वास लिन नसकेको कारण अब यी तिनटै पार्टी फुटे भने चाहिँ अलिकति हिसाब किताब होला। अब जनता कहाँ गर्दाखेरि मारामार गर्छन्, संसदमा मारामार गर्छन्, यहाँ बसेर तपाईँको छलफल गर्छन्। म भए त त्यस्ता मान्छेसित बोलचालै गर्दिनँ नै। अब यी त एउटै बाह्र बुँदे टिमका हुन्, हामीहरूलाई बेकुफ बनाउनलाई यी छलफल गरे, झगडा गरे जस्तो गर्छन्। गाउँमा काङ्ग्रेस र कम्युनिस्ट कुटाकुट गर्छन्, काङ्ग्रेस र माओवादी कुटाकुट गर्छन्, यहाँ आएर सँगै रक्सी खान्छन्। यो दुनियाँलाई बेकुफ बनाउने व्यवसाय हो यो राजनीति। यिनीहरू के हो भने उही चोर चोर मौसेरा भाइ, यी जम्मै भ्रष्टाचारमा संलग्न भएका मान्छे, अपराधमा संलग्न भएका मान्छे। र एउटा चाहिँ के हो भने यी तिनवटा मान्छे नेपालका सबभन्दा ठुला समस्या हुन्।
प्रचण्ड, केपी शर्मा ओली र शेरबहादुर देउपा। जबसम्म यी तिनवटा मान्छे बिदा हुँदैनन् नेपालको राजनीतिबाट अथवा यहाँको प्राकृतिक रूपमै बिदा हुँदैनन्, यो देशले मुक्ति पाउँदैन। यी जम्मै अपराधमा सामेल भएका मान्छे हुन्। एकले अर्काले गरेको भ्रष्टाचार कसैले उच्चारण गर्दैन, जम्मै मिलिजुली खान्छन्। सेरा दरबार चाहिँ काङ्ग्रेसले एमाले बोल्दैन, गिरिबन्धु माओवादीले बोल्दैन, यसो एकताल बोले जसो गर्छन्। अनि जम्मै पोखरा एयरपोर्ट यिनीहरूले नै खाएका हुन्, जम्मै मिलेरै खाएका छन्। अब भैरवा एयरपोर्टको कुरो आइराखेको छ भनेपछि जम्मै भ्रष्टाचारको धन्दा बाहेक जम्मै केही पनि छैन। हामी नेपाली जनता बेकुफ बनिरहेका छौँ। ए फलानाले भेटो, फलानाले भेटो, फलानाले गाली गरो, फलानाले यसो भन्यो, के अर्थ छ यो? भागशान्ति जय नेपाल चलाइहाल्छन्। तर यिनीहरूका यो कर्मले यो प्रणाली चाहिँ असफल भयो है। प्रणालीले काम गरेन, जनता विकल्प खोज्दैछन्, तर विकल्प दिन्छु भन्ने पनि सङ्गठित भएर आउँदैनन्। यसो रत्नपार्कमा 5-7 जना आएर बस्छन्, तर त्यसमा पनि फेरि भन्दैन अब यो सुकेको रुखको हाँगो ल्याएर काटेर यो चाहिँ तपाईँको यसले पाउलो दिन्छ र यसबाट पात आउँछ भनेर राजा ज्ञानेन्द्र सुकेका रुखका हाँगा काटेर एकदम पानी हालिराखेका छन्। यी त सुकेका रुख हुन्, यी जे आयो त्यही जय भन्ने मान्छे हुन् राप्रपा भनेका। हिजो गणतन्त्र आयो गणतन्त्र जय, बहुदल आयो बहुदल जय, फेरि राजाको कुरो आउने भए चाहिँ एकदम राजभक्त पक्का। यस्ता अवसरवादीबाट राजाले ल्याएर यिनीहरूलाई एक बनाएर भात खुवाएर त्यो भातको नाश बाहेक केही पनि भएन। सङ्गठित शक्तिसँग लड्न सङ्गठितै चाहिन्छ। फलामलाई फलामैले काट्छ। सङ्गठित शक्तिसँग लड्न असङ्गठित शक्ति आएर कसरी हुन्छ? र मैले चाहिँ दरबारका वरिपरि राजाका यी जम्मैलाई भने यो सङ्गठन बेगर हुँदैन है, सङ्गठन गर्नु भन्दा कोही सङ्गठनको पक्षमा छैन। त्यसैले म त चाहन्छु नि यो राजनीतिबाट तपाईँहरूसित बोलिदिन्छु। म चाहिँ 5 मिनट समय पनि यसमा खर्च गरेको छैन, किनभने मलाई के थाहा छ भने सङ्गठन बेगर हुँदैन। कलियुगै सँगै शक्ति हो, सँगै शक्तिमा कोही पनि छैन।
अब सँगै शक्ति त तयार गरे त केशरबहादुर विष्ट, राजेन्द्र लिङ्गदेन, नवराज सुवेदी उहाँहरू सबै एकै ठाउँ आउनुभयो।
अघि भनिहालेँ नि मैले, अघि भनिहालेँ नि, हो सुके
अब अहिले आन्दोलनको घोषणा पनि गर्नुभयो, आज आन्दोलनको घोषणा गर्नुभएको छ उहाँहरूले।
चारवटा सुके।
यो राजावादीको आन्दोलनको घोषणालाई तपाईँ कसरी लिनुहुन्छ र यसको आन्दोलनको बाटो गन्तव्य कस्तो खालको देख्नुहुन्छ?
अब यो पनि अर्को जोग हुन्छ, यो म देख्दिनँ, यो केटाकेटी खेल भइरहेको छ। यसरी आन्दोलन गरेर को आइदिन्छ
संयुक्त जनआन्दोलन मोर्चा भनेर उहाँहरू
जनतालाई? म के के भयो हिजो नवराजीले पार गरिसके नि त, सत्ता त एकदम राजा आइसके। कमल थापाले कति आन्दोलन गरो, लिङ्गदेनले कति आन्दोलन गरो। अब यी चारवटा र सुकेका रुख अनि एक ठाउँ रोपेर यो पाउलिन्छ र यसले जरा त हाल्दैन, आखिर रुख त सुकेका हुन्। एउटा यो विचारधारा राख्ने जम्मै मान्छेलाई एक ठाउँ ल्याएर एउटा परिस्थिति र देशभरि सङ्गठन करिब 3-4 महिना चाहिँ सङ्गठन गर्ने बाहेक अरू केही हुँदैन है यो आन्दोलन समितिले भनेर एकीकृत सङ्गठन गरेर देशभरिमा 6 महिनामा सङ्गठन गर्ने। जब गाउँदेखि केन्द्रसम्म सङ्गठन रेडी भयो अनि आन्दोलन घोषणा गरे अनि 2 दिनमा जान्छ। तर सङ्गठन गर्छु भन्ने कुरो छैनन्, फुटाइदिनेमा तयार छन्। र मैले चाहिँ यो सङ्गठित शक्तिलाई असङ्गठित शक्तिले पराजित गर्न सक्दैन। यिनीहरूका त 50,000 मान्छे त राजनीतिबाट रोजगार खाएका छन्। यो व्यवस्था परिवर्तन भयो भने जेल जानुपर्छ वामदेवले भनिसक्यो। यिनीहरू ज्यान त्यागेर निकाल्छन्। अस्ति 3 गुनेको घटना देखिहाल्नुभयो, यिनीहरूले त केटाकेटी खेल गरे, ल्याएर डङ्गी डङ्गी मान्छे मारिदिए दलवालाले। अब त्यसको पनि राम्रोसँग यिनीहरूले चाहिँ राम्रो जनतामा यो उनीहरूले गरेको भनेर भन्न सकेका छैन। एउटा नागरिकको आयोग त बनाए, त्यो नागरिक आयोग कहाँ छ थाहा छैन, त्यसको के हो गतिविधि। त्यसैले मैले चाहिँ देखेको के हो भने कलियुगे सँगै शक्ति, एउटा सशक्त सङ्गठन नबनाइकन यो व्यवस्था जाँदैन। विदेशीले ढ्याङ्ग्रो ठडाइदिन सक्छ, तर मदौरीले नै माड खाइदिनुपर्छ है पहिले। विदेशीले त गर्ने काम जम्मै त गरिदियो, तर अब यहाँ तपाईँको जम्मै मान्छे 58-59 सालमा तुलसी गिरीजी आएर बिदा गरिदिनु भयो। अब अहिले चाहिँ तपाईँको नवराजी आएर बिदा गर्नुभयो।
86 वर्ष नभइकन राजावादी आन्दोलनको नेतै हुँदैन। त्यसैले मैले चाहिँ के भनेको छु भने अझ म 86 वर्ष पुग्नलाई 10, 15, 20 वर्ष बाँकी रहेछ, 19 वर्ष बाँकी रहेछ मेरो। 19 वर्षपछि अनि राजावादी आन्दोलनको नेतृत्व गरौँला, 19 वर्षपछि है। अहिले त उमेरै पुगेको छैन नि मलाई। हिजो तुलसी गिरी र कीर्तिनिधि आएर राजा बचाए, अनि राजा बचाउन केशरबहादुर विष्ट र कमल थापा, अनि टङ्क ढकाल पनि थियो, अहिले कहाँको थाहा छैन। अनि गृहमन्त्री थियो धर्मबहादुर थापा, ती कहाँ गए? अब अहिले फेरि यिनै मान्छेले राजा बचाइदिने, राजा ल्याइदिने। यो अर्को यो के हो भने मान्छे आजित भएका देख्छु म, आफ्नो घरको खाएर हिँडेका छ मान्छे है, फेरि देशको चिन्ता छ, तर मूल मान्छेले नेतृत्व गर्नेले खेलाँची गर्छ, खेलाँचीले काम हुँदैन।
यसैमा राजाको चाहिँ भूमिका किन नपुगेको?
अब थाहा छैन, अब उहाँको कुरो उहाँले बुझ्ने, मैले कसरी बुझ्ने र? अब उहाँलाई के गद्दीमा बस्ने इच्छा छैन कि? उल्टो भए त गित्ता इच्छा भए त इच्छा हुने बाटोमा लाग्नु पऱ्यो नि त। बोलीमा त फेरि ठिक छ, अब ल म यो देशको नेतृत्व गर्छु, संवैधानिक राजा, जनताको हक अधिकार तलमाथि हुँदैन, त्यसपछि काम छैन फेरि।
अनि जनता निरोष छन्, विद्रोहका लागि अब जनता उठ्दैछन्, जनताले साथ दिँदैछन्, जनता सबै राजावादी भए भनेर विगतमा तपाईँले जसरी विश्लेषण गरेर भन्नुहुन्थ्यो नि, आज रातारात जनता फेरि किन यसरी शान्त भए?
होइन, राजावादी छन् मान्छे, 60% मान्छे यो देशमा यो व्यवस्था विरोधी छन्, तर खोइ त सङ्गठन, नेता खोइ?
खोइ त राजावादीहरूले आन्दोलन घोषणा गरेका
मान्छे पछाडि किन लाग्छ भने नेता र नीतिमा लाग्छ। जर्मनीमा बसेर मार्क्सले कम्युनिस्ट पार्टीको घोषणापत्र लेखे, एउटा सिद्धान्त दिए, यहाँ आएर प्रचार गरेको र पार्टी खोलेको र होइन नि, त्यसमा सिद्धान्तमा मान्छे लट्ठ परेर हिँड्यो। त्यसैले किन मान्छे लाग्छ नेतामा, किन मान्छे लाग्छ नीतिमा, दुइटै उहाँहरूसित छैन। नेता खोजो तुलसी गिरी र नभए
नेता र नीति, राजावादीसँग नेता र नीति दुइटै छैन।
वा भएन त के हो त नीति, त्यसपछि के हुन्छ त? ल राजा आए, यो संविधान गयो, त्यसपछि हुन्छ के भन्नु पऱ्यो यो हुन्छ भनेर। हिजो तुलसी गिरीले पनि भन्न नसकेका कारणले राजा एकदम चाहिँ प्रजातन्त्री व्यवस्थालाई तलमाथि नगर्ने, तुलसी गिरी कि राजा छैन कि प्रजातन्त्र छैन, दुईटा त एउटा बस्नै सक्दैन भन्थे, त्यही बमोजिम गरिदिए जनताले, भयो। त्यसैले हेर्दा म चाहिँ कोसिस गर्नुहोस् राम्रो, तर यसरी यो के हो भने सङ्गठन बेगर, सङ्घीय शक्ति बेगर यी केही मान्छे मिलेर केही मान्छे ल्याएर ऊ दुर्गा प्रसाई हिजो त्यत्रो आन्दोलन गर्ने, अनि पुलिस कस्टडीमा गएपछि खोइ त त्यत्रा लाखौँ मान्छे कार्यकर्ता कहाँ गए? छैन, के
दुर्गा प्रसाई भनेर त एउटा मान्छे पनि बाटामा देखिएन।
एउटा पनि मान्छे छैनन्। किन? जम्मै ढलान टिम बोकेर हिँडे, काम सक्यो सक्यो त यो काम सिद्धियो। सङ्गठनमा लाग्न त विचारबाट लाग्छ, विचार त होइन रहेछ उनको। अनि यस्तो विचार बेगरको असङ्गठित शक्ति भोलि राज्य चलाएर आउँदा पनि सङ्गठित शक्ति चाहिन्छ। राज्य आयो ठिक छ त, हिजो नटिकेका व्यवस्था हो नि त,
अब यसमा सङ्गठित शक्ति छ आफूलाई राजावादी भन्ने राप्रपा, राजेन्द्र लिङ्गदेनजीको नेतृत्वमा रहेको राप्रपा को भूमिका चाहिँ कस्तो देख्नुहुन्छ अहिले?
गजब सङ्गठित देखिहाल्यो हो। अब हेरौँ न त, ऊ पनि उयो खालि भोट बढाउने सङ्गठन विस्तार मात्रै छ उसको,
तपाईँ पनि सबैको आलोचना मात्रै गर्नुहुन्छ,
गर्ने के त औषधि के त? पार्टी खोल्ने, पार्टी बनाए, कोही मान्छे आउँदैनन्, आउने मान्छे जति पैसा खोज्न मात्रै आउँछन्, ठग्न मात्रै आउँछन्, के गर्ने त? देश मेरो मात्रै हो र होइन नि। म त यो देशमा अमेरिका गएर भन्न सक्छु, जनता अपराधीलाई मात्रै भोट हाल्छ, कि हाइज्याक गर्नुपर्छ, कि महाकाली बेच्नुपर्छ, कि गिरिबन्धु खानुपर्छ, कि टाउको काट्नुपर्छ। मैले त गर्न म सक्दै सकिनँ। मैले 17,000 मारेको पनि छैन, महाकाली बेचेको पनि छैन, बरु मुद्दा लडेर 15-16 मेगावाट बिजुली र पानी र नेपालीको सार्वभौम सत्ता नेपालीको कायम गर्ने मान्छे, त्यो कुरो जनतालाई बिक्दैन। महाकाली पास गर्ने प्रकाशमानलाई भोट हाल्छ, हेर्नुहोस् है। अनि नबिक्ने चिज किन पसल थाप्ने? जुन चिज भन्नेले मैले दुधको पसल खोलेँ,
त्यसको मतलब तपाईँ निराश हुनुभयो।
अब यो तालले पार लाग्दैन। परिस्थिति चाहिने छ यो व्यवस्थाले सिद्ध्या देशलाई, तर जो यसको विकल्प दिन्छु भनेर हिँडेको छ नि, मैले बजारमा सडकमा दुधको पसल खोलेँ, ए दुध पैसा खाऊ न स्वास्थ्य राम्रो हुन्छ, भनेर दुध पसल खोले मान्छे चाहिँ बेलुका ठर्रा खान भट्टी पसलमा जान्छ। अनि बेलुका भट्टी पसलमा चाहिँ लाइन हुन्छ, मान्छे क्युमा बसेको छ। मेरो दुध पसलमा कोही एक गिलास दुध खान आउँदैन, किन खाने? किन?
डेरी डुबो, डेरी डुबो,
जम्मै डेरी डुबो। अब म भट्टी पसल खोल्न सक्दिनँ कि मैले पनि भट्टी पसल खोल्नु पर्यो? ए भट्टीमा रक्सी खाँदा बेफाइदा हुन्छ, मलाई थाहा छ, त्यो खानेलाई पनि थाहा छ, तर ऊ दुध खाँदैन, रक्सी खान्छ, अपराधी खोजी खोजी हिँड्छ। अनि जुन चिज बिक्दैन, अनि मैले यो दुध पसल बन्द गरिदिउँ। कुनै एक दिन त्यो रक्सी खाएर एकदम चाहिँ रोग लागेर तन्न भयो, त्यो दुध खान पाऊँ कहाँ पनि दुध पाइन्छ भनेर खोजा आयो भने खोलौँला। मान्छे फेरि एजेन्ट बाहेक कोही पनि छैन नेपालमा। नेपालमा कि ठग छ, कि अपराधी छ, कि एजेन्ट छ, त्यो बाहेक राम्रो मान्छे एउटा पनि छैन। गर्ने के त अब? कि म पनि अपराध गर्न हिँड्ने मान्छे मार्न भारतका बन्दुक बोकेर आएर 18,000 मारेर अनि फेरि भोट हाल्छ फेरि जनताले,
लाल सलाम गर्दै कुद्नु पर्यो।
बुझ्नु पर्यो। त्यसैले जुन चिज बिक्दैन त्यसको पसल बन्द गर्नुपर्छ, बिक्दैन।
अब यो तपाईँ त यो निष्कर्षमा पुग्नु भएछ, तर राजावादीले चाहिँ किन खोलेका पसल?
अब उनीहरूको त आफ्नो धन्दा, म त बेरोजगार छैन नि त। जो जो राजावादी छन् बेरोजगार छन्, उनीहरूले खोल्नु परेन। म चाहिँ बेरोजगार नभएको कारणले ए देशका लागि गरौँ न त, आफ्नो रोजगार छोडेर पनि गरौँ। यो देश रहेन भन्दै त भोलि मेरा छोरा नाति पनि चाहिँ तपाईँको विदेशी हुन्छन्, विदेशीले डढल्नामा लात हान्छ भनेर म चाहिँ लागेको। अरूको त समस्या छैन, केपी शर्मा ओलीले देश रहनु र नरहनुसित के सरोकार छ? न तल छ न माथि छ, न छोराले दुःख पाउला, न नातिले दुःख पाउला, न नातिनीले दुःख पाउला। किन किन चाहियो देशलाई केपी शर्मा ओलीलाई? अब त्यस्ता मान्छेलाई प्रधानमन्त्री बनाउँछ नेपाली जनता। हेर्नुहोस् है यहाँ, जसको न माथि छ न तल छ। एउटा मान्छेको छोरो जन्मिएछ अनि के भन्नु भने बल्ल बाउमा मेरो नाम लेख्ने भयो भन्नु। केपी शर्मा ओलीको त बाउमा लेख्ने नाम पनि छ, मान्छे पनि छैन। त्यस्ता मान्छेलाई यो देशमा प्रधानमन्त्री बनायो जनताले। खानुहोस्, सिङ्गापुर बनाउनुहोस्, सबलाई स्विजरल्यान्ड हुन्छ। स्विजरल्यान्डमा लगेर राजा राखेको 4 बिघा जग्गा पैसा ल्याएर 4 तोला सुन र 4 बिघा जग्गा मदन भण्डारीको हत्यारा पत्ता लगाउनलाई विद्या भण्डारी र केपीलाई जनताले भोट हालिहाले। मदन भण्डारीको हत्यारा जेलमा छ अरे, अहिले कता छ? यो देशमा जनतै भएको छ। झुट्टा कुराका पछाडि लाग्छ, खालि पैसा पछाडि लाग्छ। जम्मै अपराधीले जनता जम्मै अपराधी बनाएको छ, जम्मै टोटल है मान्छेमा भन्दैछु, किनभने जम्मै अपराधी, अपराध बाहेक त कोही मान्छे भोटै हाल्दैन।
तपाईँ अलिक बढी फ्रस्ट्रेट हुनुभयो हो।
होइन, यथार्थ त्यही हो त, गर्नुहुन्छ कि नहुने काममा लागौँ। नवराज सुवेदीले राजा ल्याइदिन्छ भनेर म पछाडि कुदौँ, अनि कमल थापाले र केशरबहादुरले राजा ल्याइदिन्छ भनेर म पछाडि कुदौँ। हिजो भएका राजा बचाउन नसक्नेले गएका राजा ल्याउँछ,
राजै यही भएकै राजाका पछि लागे भयो नि त।
उहाँको पनि त कहाँ हो पछि लाग्ने, न टेक्ने ठाउँ छ न समाउने ठाउँ छ, कहाँ पछि लाग्ने?
राजा पनि बेरोजगार अहिले।
अब राजा त होला उहाँको, उहाँ त उद्योग कारखाना छ नि त, उहाँको त व्यापार छ, मेरो त त्यो पनि छैन, म व्यापारी पनि होइन। त्यसैले मैले के देखेँ भने यो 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 जुन देशमा यो कुरो बिक्दैन त्यो चिज बोकेर व्यापार गर्न हिँड्नुहुन्छ। जम्मै कृष्ण प्रणामी मात्रै भएका गाउँमा तपाईँले मासु पसल खोल्दा बिक्छ तपाईँको मासु? बिकेन, बन्द गरिदिनु पऱ्यो। जम्मै रक्सी खाने ठाउँमा गएर दुध पसल खोलेर दुध पसल बिक्छ? बिक्दैन। अब म रक्सी पसल अघि मैले भने खोल्न सक्दिनँ। त्यसैले यो म चाहिँ वास्तवमा यो नेपाली जनता फेरि आएका पनि छन् मान्छेले, फेरि साथ नदिएको पनि होइन। हिजो राजा ज्ञानेन्द्रलाई 58 सालमा कुपन्डोलबाट कृष्ण मन्दिर पुग्दा 7 घन्टा लागेको थियो, त्यत्र मान्छेले समर्थन गरेको थियो। 17 सालमा बरु विरोध गरे काङ्ग्रेसले, 58-59 सालमा राजा ज्ञानेन्द्रलाई सत्ता लिँदाखेरि एउटाले विरोध गर्न सकेका थिएन, तर उहाँले सत्ता राख्न सक्नु भएन। हेर्नुहोस् है यहाँ अप्ठ्यारो कुरो। अनि अब चाहिँ रहन्छ भनेर मैले कसरी भन्ने? मान्छेको डिपोजिट त त्यही रहेछ। हिजो पनि केशरबहादुर विष्ट र कमल थापा टङ्क ढकाल, अहिले पनि केशरबहादुर विष्ट कमल थापा, अब आएर नवराज सुवेदी।
46 सालदेखि बेत बसेका मान्छे उहाँले राजा ज्ञानेन्द्रलाई राजा ल्याइदिएर अनि नेपालमा राजा हुनुपर्ने। त्यसैले म चाहिँ अब जगमान पनि, मैले जगमान पनि उहाँले ज्योतिषी बाहेक केही देख्नु हुँदो रहेछ।
यता जगमानतिरको कुरो गर्नु भएन,
उहाँको पनि हिजो भाषण सुने मैले एकछिन, पूजा आजैबाट जम्मै
पूजाआजाबाटै काम चलाउने, पूजाआजाबाटै काम चलाउनेमा हुनुहुन्छ उहाँ।
काम चला अब होला। त्यसैले म चाहिँ
अब बालकृष्ण सर, यो राजावादीहरूको भविष्य पनि तपाईँले बडो त्यति राम्रो गतिलो हेर्नु भएन, देख्नु भएन।
मैले त देखिनँ। ल एकछिनलाई भन्नुहोस् न, विदेशीले ल्याएर राखिदियो भने टिकाउनु पऱ्यो नि,
अब चुनौती छन्, ल्याउने कसरी, ल्याएपछि राख्ने कसरी,
राख्ने हिजो थियो त राजा ज्ञानेन्द्रलाई टोटल जनताले सपोर्ट गरे होइन, कसले बिगारो त गर्ने के?
यो चाहिँ समयमै राजावादी हौँ भन्नेहरूले सोच्न जरुरी छ।
पहिले त राजा ज्ञानेन्द्रले सोध्नुपर्छ
वास्तवमा तपाईँले यो संवेदनशील कुरा उठाउनु भएको छ। यो राजावादीहरूको चित्र तपाईँले बताइहाल्नुभयो, यति नै छलफल गरौँ यो विषयमा। तर यो जुन खालको परिवेश छ नि, तपाईँ पनि यसरी निराशा व्यक्त गर्ने, राजावादीहरूमा पनि दृष्टिकोणको कमी हुने, ज्ञानेन्द्र आफैले चाहेको र खोजेको के हो भन्ने जनताले पत्तो नपाउने यस्तो स्थिति आएको हो भने यता यो कुशासन पनि मान्छेलाई वाक्क दिक्क भएको छ।
भनेको ठिक छ। फेरि
विकल्पमा आएकाहरू भन्नेहरू छ भने स्पष्ट दृष्टिकोण छैन भनेपछि अब हुन्छ के?
म त यस्तै हुन्छ, कुन दिन सिक्किम बनाइदिन्छ, ढुक्क हुन्छ, सिद्धिको लेख्री लेख्री पनि जान्छ। बनाउने परिस्थिति त आइसकेको छ। धेरै मान्छे भन्नुहोस् होला, अब 10 वर्षमा नेपाली मुलका भन्दा भारतीय मुलका मान्छेको जनसङ्ख्या बढी हुन्छ। अब 8-10 वर्षमा 70% कर्मचारी यी चाहिँ तपाईँको गिरिजा र प्रचण्डले दिएका नागरिकका छोराछोरी हुन्छन्, 70% कर्मचारी। अनि रह्यो देश, कोही बोल्न तयार छ मान्छे? मैले त नागरिकता एक दर्जन मुद्दा लडेँ होला, कोही तयार छ मान्छे? भन्न तयार छैन। अनि मैले एक्लैले देश जोगाउँछु त? जोग्दैन। त्यसैले म चाहिँ यो मैले धेरै हेरेँ, जम्मैका नारी छामेको छु। त्यसैले यो बेकार जनता चाहिँ साथ दिनेमा छन्, जनताको रुष्टता छ, जनताको चाहिँ भोलि नै क्रान्ति गरिहालौँ हामी आइहाल्छौँ भन्ने छन्। नेतृत्व हेर्दाखेरि अनि मन मारेर आउँछ। हेर्नुहोस् है यहाँ त्यस्तो अवस्थामा अनि यो नहुने काम गर्दाखेरि यो भन्नुहोस् न कसरी गर्ने? बेरोजगार भएको भए त लु बेरोजगारहरू यहाँ बुढासित ठगेर ल्याएर उता आन्दोलन गर्छु भनेर अलिकति पैसा ल्याउँ त्यही खाउँ, त्यो पनि छैन। बरु मलाई नै ठगिदिएर हिँडेका छन्। ठग प्रशस्ति फेला पार्दा रहेछन्। फेरि ठगको त तपाईँको कुनै कुनै बादमा पनि ठग चाहिँ हुँदो रहन्छ। त्यसैले यो काम चाहिँ मैले चाहिँ म यो काम म फिट होइन रहेछु। यो राजावादी आन्दोलनको पर्पर मान्छे म होइन भन्ने निष्कर्ष निकालेको छु मैले। त्यसको अर्थ म फेरि यो विचारबाट चाहिँ छोडेको छैन है। फेरि नेपालमा राजा आएनन् भने यो देश समाप्त हुन्छ। यति बढी आर्थिक मन्दी आउँदैछ, अब कसैको घर जग्गा बिक्री हुँदैन, कोही मान्छे नेपालमा छैन, ब्याङ्क टोटल सम्पत्ति सर ब्याङ्कका नाममा जाँदैछ। केपी शर्मा ओलीले गुड्डी हाँक्ने गजाडीका गफ खालको नीति र कार्यक्रम ल्याएका छन्। अब त एकदम बहुलवादमा आधारित संविधान भनेको एउटा बात त बोल्नै नपाइने अरे, उनीहरूले चाहिँ जे गरे पनि हुने। तर त्यसका लागि सङ्गठित शक्ति बन्नु पर्यो नि त। त्यस्तो सङ्गठित शक्ति बनाउने कसैको दिमागमा फुरो भने अब म गरौँला, अर्को राजावादीले यो राजावादी होइन भनिदिन्छ, राजा सचिवले राजा
होइन होइन भनिदिन्छ, नभए ट्याटु खोपेर जान्छ र एउटा पुलिसलाई ढुङ्गा हान्छ, अनि भएको आन्दोलन पनि बिथोलिदिन्छ, सकिन्छ कथा।
जहाँ लगाएर थुनिदिन्छ अनि सुनिदिन्छ, अनि एकदम एकदम टाटुवालालाई त एकदम पक्का राजावादी फेरि अनि सिद्धियो थुनाइदिन्छ, अब बेकार निशुल्क कहाँ परे।
तिन कुने बनाइदिन्छ र अनि दुर्गा प्रसादलाई थुनाइदियो जस्तो थुनाइदिन्छ परे।
त्यसैले यो काम यो बडा खतराको काम छ यो।
ठिक छ, बात हुन्छ, यो एकापट्टि छँदैछ। अब यो अहिलेको सत्ता समीकरणको स्थिति चाहिँ के देख्नुहुन्छ? काङ्ग्रेसले गरिराखेको असन्तुष्टि के हो?
यस्तो सुन्नुहोस्, अब यहाँ केही नै छैन, यहाँ बेकार बेर त्यही चौथाइ भाइले जे भन्छ त्यही हुन्छ। यो त चौथाइ वाल केजीवाला छ नि त उहाँ।
यो चौथाइवालाले के भनेर गयो त यसपालि?
अब जम्मैलाई तर्सायो होला, कुदो आइटेम दिने कि नदिने, नेपालमा रक्षा र परराष्ट्र भारतलाई दिने कि नदिने, तिमीहरूले देऊ भने ऊ राजा ल्याइदिन्छु भनेर तर्सायो होला। ऊ पनि व्यापार ठेकेदार न हो, जसले चाहिँ तपाईँको सस्ता घर बनाउँछ त्यही बनाइदिन्छ ऊ।
अनि राजा चाहिँ यो कुरा बुझ्दैनन्।
राजाले चाहिँ मैले धेरै सोधेको, राजाले एक थोपो पनि दिन तयार देख्दिनँ म। यो अड्केको त्यहीँबाट छ, त्यहीँ छ, अड्केको त्यहीँ छ।
होइन होइन, अड्केको ती छ, तर अब यसरी गोटीको रूपमा प्रयोग हुँदैछ, हुँदै गरिँदैछ मलाई भन्ने बुझ्दैनन् वीरेन्द्र।
होइन, गोठीको रूपमा प्रयोग गरेर उनले सम्झौता गरेका छैन नि त। सम्झौता त यिनीहरूले गरे, भोलि जनताले त यिनीहरूलाई प्रश्न त यिनीहरूलाई गर्छ नि। र मैले राजाको कुरो चाहिँ राजाको भनाइ के छ भने जसरी मलाई हटाइस् त्यसरी ल्याएर राख्नुपर्छ, नभए तेरै देश रहँदैन। म त एकदम बाहिरै बस्दा राजा बराबरै छु अहिले, सबले राजा कि राजा भन्छ। हुँदै हुँदै 97 वर्ष पछिको कृष्णप्रसाद भण्डारी कम्युनिस्ट ब्याकग्राउन्डको मान्छे अहिले एउटा सामाजिक सञ्जालमा अर्जुन ग्यामालीले लिएको अन्तर्वार्तामा नेपालमा राजा नभई हुँदैन, नेपालका कम्युनिस्ट जति जम्मै सिआइएले चलाएका कम्युनिस्ट भन्थ्यो उसले, ऊ आफै कम्युनिस्ट हो फेरि। त्यसैले यो देश जोगाउने हो भने राजा चाहिन्छ, राजा चाहिन्छ। तर अब आउँछ कसरी? प्रश्न त त्यहाँ हो। राजा भन्ने मान्छेलाई नै यो राजावादी आन्दोलनभन्दा बाहिर राखिराखेका छन्। नयाँ मुल्ला खुब आइसके, नयाँ मुल्लाले त बढी प्याज खानु पर्यो, जसले बढी प्याज खान्छ उही बढी मुसलमान हुन्छ। त्यसैले हामी चाहिँ अलिकति कम प्याज खानेमा पऱ्यौँ। अहिले बढी प्याज खानेको बढी चाहिँ बाहुल्यता छ।
यो प्याजले कता पुर्याउँछ भन्ने कुरा यो तिनकुने कता पुग्यो?
त्यो त अब जसले जाने हो।
यो तिनकुनेको स्पिरिट, यो तिनकुनेको स्पिरिट कहाँ पुग्यो?
यो तिन कुने बेकार, यो फास्टफुड केही नै होइन कोही, यो खालि यही जो दबाउनलाई प्रयोग भएको हो। यो जम्मै लाटालाई पनि थाहा छ तिन कुने राजावादीले गरे होइन। यही कामका लागि प्रचण्ड आफ्नो अभियान छुट्याएर यहाँ आयो। जम्मै मान्छे मार्ने, बम पड्काउने, बन्दुक पड्काउने जम्मै प्रचण्ड र केपीका कार्यकर्ताले गरेका छन्। यो जम्मै षड्यन्त्र सरकार र उसको लागि गरेको, प्रचण्डले गरेको, किनभने ऊ छुट्याएर आएको छ। यसैका लागि त्यही दिन मान्छे ल्याउनका लागि उसले भिरकुटी मण्डप गरेका छ। तर हामी दबाब दिन सक्दैनौँ, आन्दोलनको महान नेता कहाँ छन् थाहा छैन। त्यसैले यो चाहिँ अब न्यायाधीशले सायद छोड्लान् जस्तो लाग्छ मलाई, लाई अदालतलाई, रविन्द्र मिश्रलाई।
दुर्गा प्रसाई र रविन्द्र।
तर खोइ त राप्रपाले रविन्द्र मिश्रको आन्दोलन छुटाउनेलाई ठुलो क्रान्ति गर्नुपर्ने त्यो पनि देखिँदैन। त्यहीभित्र उनको पार्टीभित्रकै समस्या केही हो कि? त्यसैले म चाहिँ इमिडिएट केही भइहाला भन्ने पक्षमा म चाहिँ छैन। जनता चाहिँ परिवर्तनको पक्षमा छन्। यो चिया पसल हौ पर्सि अस्ति 15 गते गलत भयो, त्यही दिन फ्याँक्नु पर्थ्यो भन्छ, तर घरमा बसेर फ्याँक्नु पऱ्यो भन्छ, सडकमा आउँदैन। अनि त्यस्ता मान्छेको ल्याएर बिना सङ्गठन बिना शक्ति हाहाकार भरमा त निस्किँदैन। त्यसैले अब यो देशको दुर्भाग्य।